बाल अधिकारी, बाल कल्याण अधिकारी आदरणीय जीवन दिदी, त्यसै गरी गीता दिदी, लक्ष्मी म्याम लगायत श्रवण सर लगायत यहाँ उपस्थित सिरहा नगरपालिकाका एक नम्बर वडादेखि 22 सम्म वडाका भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मध्य प्रदेश युवा सञ्जालको तर्फबाट र सँगै युरोपियन युनियनको तर्फबाट पनि तपाईँहरूलाई माझ बाल क्लब सञ्जाल गठन गरिरहेको छौँ। म जनकपुर धाममा थिएँ, म दाई आज सँगै आएँ। यो बाल क्लब जसरी आज नगरपालिका यसरी हाम्रो जुन बाल सञ्जाल गठन भयो, यसको पछाडिको छुट्टै पिता छ। हामीले बहुत सङ्घर्ष गरेपछि आज यो उपलब्धि पाइरहेका छौँ। यो उपलब्धिको सँगै सङ्घर्षसँगै हाम्रो जीवन दिदीसँगै हुनुहुन्थ्यो, हाम्रो लक्ष्मी म्याम, वरदान दाई, श्रवण सर, गीता दिदी। म विशेष गीता दिदीलाई र श्रवण सरलाई म किन धन्यवाद दिन चाहन्छु भन्दाखेरि म र वरदान दाई यहाँबाट गइसक्यौँ। म विगत अब एक वर्षदेखि म पूर्ण रूपमा अब जनकपुर धाम बसिरहँदाखेरि मैले एज अ सिराहा नगरपालिकामा कहिलेकाहीँ आउने, आफ्नो घर भएकाले कहिलेकाहीँ आउने र म लक्ष्मी म्यामसँग मेरो जनकपुरमा कुराकानी भइरहँदाखेरि अब सिराहा नगरपालिकामा कसरी पुर्याउनु भयो उहाँहरूको लागि म विशेष आफ्नो व्यक्तिगत तर्फबाट, युरोपियन युनियन साउन्डिङ बोर्डको तर्फबाट म उहाँहरूलाई र यो सिराहा नगरपालिकाको वासीको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। म यो भनिरहँदाखेरि तपाईँहरू जस्तै म पनि कुनै दिन यही नगरपालिकाको बाल सञ्जालमा थिएँ, श्रीचन्द्र नमुना बाल क्लबको अध्यक्ष भएर बसेँ, त्यसपछि जिल्लामा गएँ, जिल्ला हुँदै म आज म मध्य प्रदेश युवा सञ्जालको अध्यक्षको रूपमा पनि काम गरिरहेको छु। त्यति मात्र होइनन् कि अन्तर्राष्ट्रिय स्तरको यो 27 वटा देशमा एउटा युनियन चलिरहेको छन्, जुन युरोपियन युनियन भन्छन्। त्यो युरोपियन युनियनमा युवाहरूको एउटा सङ्गठन हुन्छ, त्यो सङ्गठन भनेको European Union Youth Sounding Board। त्यसबाट पनि आज नेपालको तर्फबाट प्रतिनिधि गर्न नपाइरहँदा आज सिराहा नगरपालिका आज मध्य प्रदेशबाट प्रतिनिधि गरिरहँदाखेरि आफ्नो बिच त एउटा छुट्टै खुसी छ। तर यो Hero of the Madhesh award पाएको छु, स्पेसल मेन्सन अवार्ड पाएको छु, ह्युमन राइट्स एक्टिभिस्ट अवार्ड पाएको छु। यही मध्य प्रदेशबाट नेसनल लेभलहरूमा विभिन्न अवार्डहरू पाएको छु। त्यसरी तपाईँहरू पनि भोलिको दिनमा अवार्डहरू पाउनुहुन्छ। यो अवार्ड तपाईँहरूलाई लाग्ला, यो अवार्ड आज पैसाको कुरा हुँदैन, तर भोलि तपाईँको सफलता भनेको त्यही अवार्ड हुन्छ। तपाईँहरूको भोलि गएर त्यो अवार्ड बिक्छ। तपाईँहरूको भोलि आज तपाईँहरूले बाल क्लबमा भइरहँदाखेरि भोलि गएर बाल क्लबबाट निस्किनुहुन्छ, त्यो सर्टिफिकेट तपाईँहरूको एक्सपिरियन्स लेटरको रूपमा तपाईँहरूलाई बिक्छ। जसरी तपाईँहरूले लाइफ नेपाल हेरिराख्नु भएछ, विभिन्न एनजिओहरू हेरिराख्नु भएछ, या नेपाल सरकारको अहिले नेपाल सरकारले नीति नै ल्याएको छ, हरेक नगरपालिकामा बाल कल्याण अधिकारी, बाल अधिकार समिति त्योहरूमा नियुक्ति गर्नका लागि त्यहाँनिर तोकेको हुन्छ। यति वर्षको अनुभव चाहियो, त अहिलेदेखि अनुभव गर्दै हुनुहुन्छ नि त। सो भोलि गएर तपाईँहरूले स्वतः त्यो पदमा आउनुहुन्छ। तपाईँ सिराहा नगरपालिकामा तपाईँहरू मात्र बालबालिका होइन, तपाईँहरूभन्दा धेरै बालबालिकाहरू पनि छन्। सो अब त्यो बालबालिकाहरूको तपाईँहरू प्रतिनिधित्व गरिराख्नुपर्छ। तपाईँहरू आफ्नो वडाबाट छनौट भएर तपाईँहरू नेता हो, तपाईँहरू लिडर हो। नेता भनिरहँदाखेरि हाम्रो माझमा अर्कै सोचाइ हुन्छ, तर हरेक व्यक्ति हरेक क्लासको हरेक वार्डको हरेक घरको नेता हुन्छ, लिडर हुन्छ। सो अब तपाईँहरू नेता बनिरहँदाखेरि आफ्नो यहाँ सिराहा नगरपालिकामा तपाईँहरूले तिनवटा कुरा गर्नुपर्छ, साझेदारी गर्नुपर्छ, समन्वय गर्नुपर्छ र खबरदारी पनि गर्नुपर्छ। गलत कुराको खबरदारी गर्ने, सही कुरामा समन्वय साझेदारी पनि गर्ने। अहिले हाम्रो सिराहा नगरपालिकाको नगरसभा भएको छैन। अब हाम्रो यो आज जुन नवगठित बाल नगरपालिका स्तरीय जुन बाल सञ्जाल समिति भयो, म दाइलाई विशेष अनुरोध के गर्न चाहन्छु, अब आउने पालिकाहरूले आफ्नै लगानीमा बालबालिकाहरूलाई नेतृत्वमा ल्याउनुपर्छ। सो त्यसका लागि विशेष म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो नगरपालिकामा बाल अधिकार समिति छैन, त्यो समितिको लागि कसरी नीति ल्याउने, हामीसँग आइडिया छ, हामीसँग समन्वय गर्नुहोस्। हामी तपाईँहरूलाई निःशुल्क रूपमा बालकोष, हामीहरू बालकोषको स्थापना गर्नुपर्छ र पीडित परेका बालबालिकाहरूलाई पढाउनका लागि पनि धेरै बालबालिकाहरू पढ्न सकिरहेका छैनन्, उहाँहरूलाई बालकोषको सहायताले हामी धेरै होइन भने अलिकति पनि घाउमा भन्छ नि मलम थप्न पाउँछौँ भनेर अलिकति पनि यदि सहयोग भयो भने उहाँहरूलाई ठुलो सहयोगको रूपमा हुन्छ। त्यही भएर उहाँहरूको लागि नीति ल्याउनु, हामी नीतिमा तपाईँहरूलाई कहाँनिर सपोर्ट गर्नु पर्यो हामी छौँ। हामी निःशुल्क रूपमा तपाईँहरूको लागि यो सिराहा नगरपालिकाको लागि हामी काम गर्न तत्पर छौँ, हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ। त्यति मात्र होइन, यो सिरहा नगरपालिकाको कुरा गरिरहँदाखेरि तपाईँलाई पनि थाहा होला, यो सिरहा नगरपालिकाको अहिले एसईको नतिजाको मूल्याङ्कन हेर्दाखेरि सिरहा नगरपालिका एकदमै पछाडि परेका तपाईँहरूलाई जानकारी गराउँछु। नगरपालिकाका भाइ बहिनीहरूको नेतृत्वमा त्यहाँनिर बाल विवाह मुक्त नगरपालिका घोषणा भयो। अहिले भर्खरै त्यहाँ साक्षरता नगरपालिका पनि घोषणा भयो। त्यो युवा सञ्जाल र बाल सञ्जालको समन्वय साझेदारीमा त्यहाँ त्यस्तै हाम्रो पालिका पनि हुन सक्छन्। हामीले जब अन्य अन्य पालिकाहरू जब हामीले गरिरहँदाखेरि आफ्नो पनि हिजो मात्रै भर्खरै जनकपुर धाममा हामी यस्तै विभिन्न एनजिओका साथीहरूसँग छलफल गरिरहँदाखेरि तपाईँ आफ्नो पहिला सिरहा नगरपालिका बनाउनुहोस् न, सिरहा नगरपालिका यस्तो अवस्था, न्यून अवस्था छ बालबालिकाको क्षेत्रमा, युवाको अवस्था। मैले भने सर हामीले त गरिरहेछौँ। सो त्यो बैठक हामीले सकाएपछि यो कल आउँदा एकदम म खुसी भएँ र म मेरो धेरै महत्त्वपूर्ण काम छोडेर आज म भाइ बहिनीहरूसँग किन म भेट्न आएको छु, फेरि म अहिले यहीँबाट फर्किन्छु। म तपाईँहरूसँग अब यो फेसलाई म आज यो सिरहा नगरपालिका मात्र होइन कि जिल्ला स्तरमा, प्रदेश स्तरमा र राष्ट्रिय स्तरमा तपाईँहरूलाई हेर्न पाऊँ, त्यसका लागि सहयोग साथ मेरो पूर्ण रूपमा हुन्छ। तपाईँहरूको साथमा छु। म जहिले पनि बाल अधिकार बालबालिकाको साथमा थिएँ। यहाँ सिरहा नगरपालिकामा जति पनि दिवसहरू र खास गरी बाल दिवसहरूको कुराहरूमा मेरो नेतृत्व हुन्छ र मेरो पकेटबाट हरेक दिवसमा मेरो लगानी हुन्छ। मेरो कुनै एनजिओ छैन, म कुनै एनजिओबाट यही सिरहा नगरपालिकाको यही सभा हलमा मैले सम्मान पाइरहँदाखेरि नारी दिवसमा महिला र बालबालिकाको क्षेत्रमा र युवाको क्षेत्रमा काम गरेको बापत एउटा सम्मान पाइरहँदाखेरि म त्यहाँनिर सामाजिक सञ्जालमा पनि विभिन्न मिडियाहरूमा पनि आएको थियो कि मैले सिरहा नगरपालिकामा केही दिनभित्रै बाल क्लब सञ्जाल गठन गर्छु पूर्ण वडामा र आज यो गठन गरेर सफल भयो। यसको लागि म पूर्ण लक्ष्मी म्याम लगायत यो लाइफ नेपाल, युरोपियन युनियन र संयुक्त राष्ट्र सङ्घ लगायत सिरहा नगरपालिकालाई विशेष म धन्यवाद दिन्छु र तपाईँहरू विशेष यसको धन्यवादको पात्र हो, किनभने तपाईँहरू नआइदिएको भए यो कार्यक्रम सफल नभएको हुन्थ्यो। यो सञ्जाल आज हामी जसरी गठन गरिरहेका छौँ त्यो गठन नहुन्थ्यो। त्यही भएर यो सञ्जाल गठन गर्नमा जति प्रत्यक्ष अप्रत्यक्ष सबैको सहयोग भयो, यसको लागि पनि म धन्यवाद दिँदै म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद। जय युवा, जय बालबालिका।